नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता विशेष केही सपना फलको बारेमा जानकारी लिएर आएको छु। अत्यन्तै अचम्मका सपनाहरू छन्, हजुरले पुरा सुन्नुहोला। यस्ता यस्ता किसिमका सपना फलहरू छन्, जस्तै तपाईँले सपनामा कुनै पनि खुशबु अथवा सुगन्ध लगाउँदै गर्नुभएको छ, आफ्नो शरीरमा इत्र छर्नु भएको छ, कुनै सेन्ट, कुनै चन्दन या यस्ता कुनै पनि खुशबुदार यस्ता सुगन्धित केही लगाउँदै गर्नुहुन्छ, जस्तै केसर, कस्तुरी, चन्दन, गुलाल, सुगन्धवाला यस्ता वस्तुहरू अथवा कुनै यस्ता इत्रहरू लगाउँदै हुनुहुन्छ भने, यस्तो लगाउनुहुन्छ भने सपनामा तपाईँ लगाएको नराम्रो मानिएको छ। यसले गर्दा तपाईँलाई यदि सपनामा तपाईँ खुसबुदार भएर चम्केर बस्नुभएको छ, मुङमुङती बसाएर बस्नुभएको छ अथवा त्यस्ता घस्दै हुनुहुन्छ, मक्ख पर्दै हुनुहुन्छ भने विपनामा तपाईँलाई कहीँ न कहीँबाट अपमानित हुनुपर्ने अवस्था मानिन्छ र कुनै न कुनै नसोचेको तपाईँलाई दुःख, कष्ट, बदनामी अथवा कुनै न कुनै अपमान तपाईँले सहनुपर्ने अवस्था हुन्छ। यो सपना त्यति राम्रो मानिएको छैन भने सपनामा कसैलाई खुन खराबा गर्नु, चोटपटक पुर्याउनु, तपाईँले कसैलाई चक्कु हान्नुभयो, हतियार हान्नुभयो र रगत आयो भने एक प्रकारले रगत देख्नुलाई धनलाभ पनि भनिएको छ भने अर्कोतिर स्वास्थ्य र आरामको जीवन बिताउनु हुनेछ। तर माया मोहमा भने फसेर तपाईँले कसै न कसैलाई भगवानलाई भुल्न सक्नुहुन्छ, कुनै अहङ्कारको भाव पनि तपाईँलाई मनमा आउन सक्छ। तर धनलाभ र सफलता भने तपाईँलाई अवश्य पनि मिल्नेछ। यदि तपाईँले सपनामा कसैलाई खुन निकाल्दै हुन्छ, रक्तस्रावका कामहरू गर्नुहुन्छ, यस्ता हातापाई गर्नुहुन्छ भने यसलाई अलिकति शत्रुलाई दबाउन सक्नुहुन्छ, शत्रु नाश हुनेछन्। यदि खुनमा नै तपाईँ लुटपुट गर्दै हुनुहुन्छ भने पनि धन सम्पत्तिको तपाईँको शरीरभरि खुनै खुन रगतै रगत लागेको छ, चारैतिर तपाईँले रगतको खोलो भएको देख्नु भएको छ, अथवा कुनै चिजमा तपाईँलाई काटेर केही गरेर कुनै पनि माध्यमबाट कुनै पनि त्यस्तो जीव जन्तुको या स्वयंको या कोही पनि तपाईँले रातो रगत त्यस्तो देख्नु भएको छ भने अवश्य पनि त्यस्ता रगतमा लतपतिएको देख्नुहुन्छ भने धन सम्पत्ति प्राप्त हुने सङ्केत हो। शीघ्र तपाईँलाई विशेष धन लाभ हुनेवाला छ। र त्यही रगतलाई तपाईँले यदि पिउँदै हुनुहुन्छ, अत्यन्तै रगत पिउँदै हुनुहुन्छ भने हरामको माल तपाईँले खाँदै हुनुहुन्छ अथवा हरामको माल तपाईँलाई आउनेवाला छ। कहीँबाट तपाईँले दलाली कर्म गरेर या कमिसन तपाईँलाई धेरै आउनेवाला हुनसक्छ, या तपाईँले कतैबाट घुस खान सक्नुहुन्छ, घुसको अवसर तपाईँलाई आउन सक्छ। यसलाई अलिकति नराम्रो मानिएको छ। कसैको हत्या गर्नु या तपाईँले कसैलाई गलत गरेर दबाउनु, पापको प्रायश्चित गर्नु भनेको छ। यस्तो खुन रगतै पिउँदै गर्नुभएको छ भने गलतको कमाइ भनिएको छ। यसलाई तपाईँले अत्यन्तै सुधार गरेर यदि गलत काम गरिरहनु भएको छ भने त्यसमा अत्यन्तै सुधार ल्याउनु होला र गलत कामहरूबाट तपाईँले प्रायश्चित गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अब तपाईँले बालुवै बालुवाको वर्षा, चारैतिर बालौटै बालौटाको थुप्रो अथवा बालौटै बालौटाको वर्षा देख्नुहुन्छ भने अथवा त्यही बालौटाभित्र तपाईँ खेलेको बालौटामा लुटपुटी गरेको देख्नुहुन्छ भने मुसिबत कस्तै प्रकारका पनि तपाईँका समस्या, झमेला, दुःख कष्टहरू छन् भने ती झमेलाहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। कुनै जेल परेको छ भने पनि तपाईँ त्यहाँबाट मुक्त हुनुहुनेछ। कुनै कोर्ट कचहरी छ भने पनि अथवा कसैसँग दुश्मनी थियो भने पनि त्यो दुश्मनी तपाईँको समाप्त भएर जानेछ। तपाईँका दुश्मनी पनि तपाईँका दोस्त, तपाईँका साथी, मित्र, आत्मीय मित्र बन्न सक्छन् या शत्रुबाट पनि तपाईँले धनलाभ गर्न सक्नुहुन्छ। तपाईँले शत्रुलाई वशमा राख्न सक्नुहुन्छ। तपाईँलाई विजय र खुसी प्राप्त हुनेछ र धनलाभ पनि हुनेछ, केही सफलता पनि मिल्नेछ। सपनामा बालौटो देख्नु अथवा बालौटोको वर्षा देख्नु या बालौटोमा तपाईँ लटपटी अथवा चारैतिर बालौटै बालौटो देख्नु र अत्यन्तै शुभ मानिएको छ भने अब त्यस्तै गरेर तपाईँले कुनै नयाँ स्वस्थ तपाईँले एउटा ठुलो बङ्गला, घर, बिल्डिङ या त्यस्तो कुनै बगैँचा, कुनै फुलबारी त्यस्तो देख्नुहुन्छ भने पनि यसलाई पनि अत्यन्तै शुभ फल मानिएको छ। शान्ति, सुख, समृद्धि, सङ्कट दूर हुने, मनमा चैन, आनन्द, खुसी, सफलता, स्वास्थ्य, आरोग्य लाभको एउटा यो सङ्केत हो। कुनै न कुनै नयाँ तपाईँले प्रगति उन्नति गर्नु पनि सक्नुहुन्छ। सपनामा कुनै नयाँ घरमा प्रवेश गर्दै हुनुहुन्छ, सिँढी चढ्दै हुनुहुन्छ भने पनि यो अत्यन्तै ठुलो सफलताको पुँजीको सङ्केत मानिएको छ। भने सपनामा तपाईँले कसैलाई खानेकुरा पस्काउँदै हुनुहुन्छ, खानेकुरा दिँदै हुनुहुन्छ भने यस्तो सपना देख्नुभयो भने सुख शान्तिको आगमन हुन्छ। तपाईँको विवाह रोकिएको छ, विवाह भएको थिएन, विवाहमा समस्या आइरहेको थियो भने शीघ्र विवाह हुन सक्छ। सुशील अथवा अत्यन्तै कुल खानदानकी तपाईँले श्रीमती पत्नी प्राप्त गर्न सक्नुहुन्छ यदि पुरुष हुनुहुन्छ भने, र महिलाले यस्तो खालको सपना देख्नु भएको छ भने तपाईँले अत्यन्तै योग्य होनहार एउटा युवक तपाईँको श्रीमान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो एउटा जीवनभर साथ दिने, सपोर्ट दिने पति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको भाषामा यति नै। यस्तै यस्तै अन्य कुनै पनि नयाँ नौला सपनाहरू तपाईँले कस्ता कस्ता सपना देख्नुहुन्छ, कुनै अचम्मका सपना देख्नुभयो, कुनै अर्थ बुझ्नु भएन भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर मैले दुईवटा नम्बर तल राखिदिएकै छु। र सपना आफैमा एउटा आत्मचिन्तन, आत्मबोध, एउटा सत्यको मार्गमा तपाईँ हिँड्नु भएको छ, तपाईँको आत्मा पवित्र छ भने ग्यारेन्टीका साथ तपाईँलाई सपनामा देखिएका कुराहरू पुग्ने गर्दछन्। र यदि 4 बजे पछाडिको जुन तपाईँले ब्रह्म मुहुर्तमा बिहानमा देख्नुहुन्छ त्यस्तो सपना अझ विशेष हुन्छ। र लगातार कुनै सपना दोहोरिएको दोहोरी गर्छ, लगातार तपाईँले त्यही सपना दोहोरिरहेको देख्नुहुन्छ भने आउनेवाला निकट भविष्य तपाईँको विशेष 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 हुनेवाला हुन सक्छ। र हामीलाई पनि यस्तै सपनामा केही दृष्टि पाए हुन्थ्यो, मलाई पनि भविष्यमा आउनेवाला सफलता असफलताका कुराहरू सपना मार्फत मैले जान्न बुझ्न पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ भने एउटा अत्यन्तै दुर्लभ मन्त्र पनि छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यस्तो किसिमको दुर्गाको एउटा मन्त्र, हे दुर्गा माता, हे आदिशक्ति, हे जगत जननी माता, भविष्यमा आउनेवाला सुख दुःख सफलता असफलता के हुनेवाला छ मेरो जीवनमा, यो सबै कुराको जानकारी, सफलता असफलता, शुद्धि अशुद्धि सबै कुरा मलाई, सिद्धि असिद्धि सबै मलाई सपनाद्वारा जानकारी गराइदिनुहोस् भनेर एउटा आह्वान गरिएको, एउटा निवेदन गरिएको, एउटा निवेदन अनुरोधार्थक मन्त्र अत्यन्त राम्रो छ। यो मन्त्रलाई तपाईँले दिनको 3 पटक सुत्ने बेलामा साँझ 3 पटक सम्झेर मनमा स्मरण गरेर सुत्नुहुन्छ भने पनि केही न केही तपाईँलाई दृश्य हुन्छ। यदि विशेष तपाईँलाई सिद्ध पुरुष हुन चाहनुहुन्छ भने यो मन्त्रलाई तपाईँले विशेष तरिकाले सिद्ध पनि गर्न सक्नुहुनेछ। सिद्ध गर्नको लागि मैले अलगै भिडियो पनि बनाइसकेको छु। हजुरले त्यहाँ गएर पनि मन्त्रलाई कसरी सिद्ध गर्ने, सपनामा सिद्धि कसरी प्राप्त गर्ने भनेर तपाईँले सर्च गर्नुभयो भने भिडियो प्राप्त गर्न सक्नुहुनेछ। नत्र हामीलाई वाट्सएपमा आएर पनि तपाईँले धेरै कुराहरू हामीसित जानकारी लिन सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि आफ्नो अनलाइन कुण्डली चिना टिप्पणी देखाउन, हेराउन, बनाउनको लागि हामीलाई अवश्य पनि वाट्सएप मार्फत, फेसबुक मार्फत, फेसबुक पेज मार्फत, मेसेन्जर मार्फत पनि जोडिन सक्नुहुनेछ। फेसबुक र मेसेन्जरको लागि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला। बाँकी वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ। नेपाल र इन्डिया दुइटै वाट्सएप त मेरा चालु छन्, दुइटैमा तपाईँले कुनैमा पनि वाट्सएप मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।